केन्द्र बनिसकेको छ पुलिस प्रशासन, पुलिस प्रशासन खबरदार।
यति नभएर बसेर इज्जत आएको।
डिआइजी रमेश खरेलले जागिर त्यसरी छोड्नु भएको छ। डिआइजी रमेश खरेलले के बिगारेका छन् रविले? के बिगारेका छन् रविले? किन उसलाई अपहरण गरियो? राति ल्याइयो, किन ल्याइयो? सडकमा आएर आउनु पर्यो, जम्मा आउनु पर्यो, एकजुट हुनु पर्यो। यहाँ समर्थक हुँ भन्ने, फेसबुकमा स्ट्याटस लेख्ने, सडकमा नआउने।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। आदरणीय दर्शक महानुभावहरू नमस्कार। यो दृश्य हो चितवन प्रहरी कार्यालयको। यहाँ हजारौं समर्थकहरू रवि लामिछानेलाई रिहाईको माग गर्दै यति बेला प्रदर्शन गरिरहेका छन्। र आज रवि लामिछानेलाई अदालतमा उपस्थित गराइएको छ। पत्रकार शालिकराम पुडासैनी आत्महत्या प्रकरणमा मुछिएका चर्चित सञ्चारकर्मी रवि लामिछानेलाई जिल्ला अदालत चितवनमा उपस्थित गराइएको हो।
रवि दाई बाहिर
यही गाडीमा लगेको हुन सक्ने भनेर भनिरहँदाखेरि हुनुहुन्न, रवि दाई यसमा हुनुहुन्न, यो हुन सक्ने
यसमा हुनुहुन्न। हाम्रो तिन चारजना साथीहरूलाई लिएर गइसकेको छ यहाँ। अब
के छ भनेर भन्न त पाइँदैन नि त। सबैलाई लाने, बोल्नेलाई नलाने, सर्वसाधारणलाई बोल्दै नबोले मान्छेलाई लान पाइन्छ?
बिना गल्ती कसैलाई लान पाउँछ अनि?
फेरि पाठो पाठो घिसारेर यसै पाठोलाई गोडो भाँचियो के तिनीहरूले दिन्छन् जिम्मा?
होइन के कस्तो खालको कानुन के वर्दी लाउनु भएको छ, ड्युटीमा बस्नु भएको छ, तपाईँहरूले केही गर्न सक्नुहुन्न, तपाईँहरूको केही लाग्दैन भनिरहेको छ।
सर्वसाधारणहरू आक्रोश भएका छन् है। यहाँ तिन चारजनाले पुलिसले भ्यानमा हालेर लिएर गएको छ, जबरजस्ती तानेर हालेको छ। उहाँ निकाल्नु पर्यो साथीहरूलाई नि।
जाम जाम माथि चौकीमा जाम।
त्यसरी लहरा साथीहरूलाई निकाल्नु पर्यो नि हामीले पनि।
त्यो निर्दोषलाई किन लगेर आयो?
अनि त्यो फसाइदिन्छ यहाँ त, भित्रतिर फसाइदिइहाल्नु।
फसाउला। सबै त।
यहाँ आखेर साथीहरूलाई आन्दोलन तिन चार चार पाँचजनालाई गाडीमा हालेर लैजानेको बारेमा हामीले यहाँ गर्ने माग गरेको थियौँ। अनि त्यहीको बारेमा हामीले यहाँ चाहिँ आन्दोलन गर्दा चार पाँचजना साथीहरूलाई चाहिँ जबरजस्ती तानेर जबरजस्ती खुट्टा भाँचेको के हुन्थ्यो कसैले नगरेर जबरजस्ती तानेर गाडी हालेर गयो क्या अहिले भर्खर पुलिसहरू। जबरजस्ती पुलिसले चार पाँचजना साथीहरूलाई जबरजस्ती तानेर लगेको छ। यदि हात खुट्टा भाँचेको को जिम्मेवारी लिन्छ? त्यहाँ हामीले छुटाउनलाई कुरा गरेका छौँ। फेरि के केसमा फसाउन पनि सक्छन् यहाँ। मनिष दाजुले आन्दोलनको बारेमा।
अब रवि लामिछाने निर्दोष मान्छे, देशको पत्रकार हो। रवि लामिछाने भनेको देशको पत्रकार हुनु, तर उहाँले एकदम राम्रो काम गर्नुपर्छ। यो गृहमन्त्री डलर खाएर दुनियाँभरको पैसा खाएर यहाँको
हो, सही हो, सही हो, देख्नुभयो होला। हो।
यहाँ माल पुरा युवाहरू एकजुट भएर निस्केका छौँ हामी यहाँ अहिले। यहाँ आज चितवनबाट निस्केका छौँ हामी, 77 जिल्लाबाट निस्किनेछौँ हामी अब 77 जिल्लाबाट, जबसम्म रवि सरको रिहा हुँदैन।
केन्द्र बनिसकेको छ पुलिस प्रशासन, पुलिस प्रशासन खबरदार। काठमाडौँबाट चितवन ल्याइएको छ।
सबै जनताहरू आक्रोश भइसकेका छन्।
भित्रै जानुपर्छ भाइ।
पुलिस प्रशासन होसियारको अड्डा बनेको छ, पुलिस प्रशासन होसियारको अड्डा बनेको छ।
अपराधी लुकाउने काम गर्छ हो कि होइन?
पुलिस प्रशासनले भ्रष्टाचारीहरूलाई लुकाउने काम गर्छ।
पैसा खान्छ, पैसा।
डलरमा बिकिसक्यो नेपाल प्रहरी।
अपराधीलाई छोप्छ सर्वसाधारणलाई।
सुनियोजित तरिकाले रविलाई फसाइँदैछ, सुनियोजित तरिकाले।
ठुलो षड्यन्त्र छ। रवि सरलाई यहाँ निकाल्नको लागि धेरै कोसिस गरिरहेका छन्। अब गाडी कुन गाडीमा लग्यो, कुन गाडीमा लग्यो थाहा छैन, तरिकाले लिएर जान लागेका छन्। 3, 4, 5वटा गाडी पुलिसको भइसक्यो, कुन गाडीमा लुकाएर लग्यो थाहा छैन। लग्यो कि लगेन भित्रै हुनुहुन्छ त्यो अहिलेसम्म थाहा भएको छैन। हाम्रो माग भनेको रवि सरले
राजा भएर बसेको अरे, बतिलो भएर बसेको अरे, इज्जत आएको अरे त्यसको।
डिआइजी रमेश खरेलले जागिर त्यसरी छोड्नु भएको छ। डिआइजी रमेश खरेल हुन्थ्यो भने अहिले प्रहरी प्रशासन कहाँ पुग्थ्यो?
कुकुर भनिन्छ त्यसलाई। त्यो मान्छे होइन, मानव।
रवि सरलाई यहाँ निकाल्नको लागि धेरै कोसिस गरिरहेका छन्। अब गाडी कुन गाडीमा लग्यो, कुन गाडीमा लग्यो थाहा छैन, तरिकाले लिएर जान लागेका छन्। 3, 4, 5वटा गाडी पुलिसको भइसक्यो, कुन गाडीमा लुकाएर लग्यो थाहा छैन। लग्यो कि लगेन भित्रै हुनुहुन्छ त्यो अहिलेसम्म थाहा भएको छैन। हाम्रो माग भनेको रवि सरले डिआइजी रमेश खरेलले जागिर त्यसरी छोड्नु भएको छ।
राजा भएर बसेको अरे, बतिलो भएर बसेको अरे, इज्जत आएको अरे त्यसको।
डिआइजी रमेश खरेल हुन्थ्यो भने अहिले प्रहरी प्रशासन कहाँ पुग्थ्यो?
कुकुर भनिन्छ त्यसलाई। त्यो मान्छे होइन, मानव।
रवि सरलाई आइजिसी हुन नदिएर सर्वे बनाएर प्रहरी प्रशासनमाथि बदनाम गर्ने, वर्दीको बदनाम गर्ने, यहाँ वर्दीको बदनाम गर्ने, प्रहरी प्रशासनलाई वर्दीको
विकास गर्ने मान्छेलाई आज किन यस्तो गिरफ्तार गरिएको छ?
हेर्नुहोस् अब गाडी जाम भइसकेको छ यहाँ, आन्दोलन चलिरहेको छ। हामी 24 कोटीमा छौँ अहिले।
मिसिरहनु भएको छ। हामीसँग यहाँ दाजुहरू पनि हुनुहुन्छ, धेरैजना दाजुहरू।
रवि दाइ बाहिर
यही गाडीमा लगेको हुन सक्ने भनेर भनिराख्दाखेरि होइन, सायद हुनुहुन्न, रवि दाई यसमा हुनुहुन्न र यो हुन सक्ने ढुङ्गा हुने र हामीले सायद यही गाडीमा हुन सक्छ भनेर प्रेडिक्सन मात्रै गरेका थियौँ।
यसमा हुनुहुन्न, उनीसँगै यो गाडीमा हुने सम्भावना छ। तर
यद्यपि
के थाहा लिएर गइसक्यो कि हुन पनि सक्छ, छुपाएर लुकाएर लिएर गएको पनि हुनसक्छ। लिएर गयो जस्तो लाग्यो मलाई त, लिएर गयो जस्तो लाग्यो।
यही बेलामा रवि दाईलाई खिच्दै गर्दा गयो भने के गर्नु होला?
यिमै गाडीमै लिएर गयो जस्तो लाग्यो मलाई त।
होइन, छैन,
लुकाएर त होइन, यसो घेरेर त लगाएनन्, शङ्का लाग्यो मलाई।
झुक्याउनु हुन सक्छ, होइन होला जस्तो लाग्छ।
हुन खै मलाई त डाउट लाग्यो।
हजुर, डाइभर्ट गर्नलाई हुनसक्छ।
सब
भित्रै जानुपर्छ भाइ।
लुकाउने काम गर्छ।
फसाइँदैछ।
अहिले हाम्रो केही साथीहरूलाई चाहिँ यहाँ समातेर लग्नु भएछ है। हाम्रो साथीहरूलाई, दुई चारजना साथीहरूलाई शान्तिपूर्ण आन्दोलन गर्दा गर्दा पनि उहाँहरूले लिएर जानुभएको छ। अहिलेको माहौल यस्तो छ। हामी अहिले 24 कोटीमा छौँ ट्याक्कै।
त्यही आन्दोलन, त्यही रवि लामिछानेको, त्यही रवि लामिछानेको बारेमा हो। हाल्यो क्या कतिजनालाई। अनि कहाँ हुन्छ त्यो? अघि नै भनेको मैले, त्यसै हावातालमा हिँड्छ। अनि ल हेर्नुहोस्, आफ्नो फेसबुकको भित्ता भित्तामा लेखेर रविको लामिछानेको समर्थन गर्ने होइन। अब सडकमा उत्रिने बेला आइसकेको छ। हामी भित्ता भित्तामा लेख्ने होइन, सडकमा आउनु पर्यो। समर्थन भन्दा फेसबुकको भित्ता भित्ता स्ट्याटस ल्याएर बस्ने होइन, सडकमा आएर आउनु पर्यो, जम्मा आउनु पर्यो, एकजुट हुनु पर्यो। यहाँ समर्थक हुँ भन्ने फेसबुकमा स्ट्याटस लेख्ने, सडकमा नआउने, त्यस्तो नै हुन्छ। आउनुहोस्। अनि फेरि 24 कोटीबाट हामी फेरि जाउँ लागेको छ। सबै गाडीहरू रोकेका छन्, यहाँ हस्तक्षेप भइरहेको छ, हामीलाई रोक्नु दिएको छैन।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एक मात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो।
जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि ए म्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। A Max Fashion Wear, a complete gents collection.